आज चाहिँ मैले तपाईहरुको लागि यो भिडियो खास भिडियो बनाएर ल्याएको छु। यो भिडियोमा म तपाईहरुलाई कुनै ढाँट्न, ठग्न र मस्ती गर्न पनि आएको होइन। आज म चाहिँ तपाईहरुको लागि विशेष के कुरा छ भन्दाखेरि हामी इन्डियामा बस्छौँ, नेपाल जान्छौँ, नेपालबाट इन्डियामा आउँछौँ। पैसाको कारोबार गर्दाखेरि हामीलाई एक्सचेन्ज रेट त थाहा हुन्छ, तर त्यो हामीले कन्भर्ट गर्न अलिकति कन्फ्युज हुन्छौँ। खास गरेर छोरी मान्छे, छोरो मान्छेमा पनि छ त्यस्तो समस्याहरू। त्यो समस्या तपाईहरुमा छ भने यो भिडियो तपाईहरुको लागि खास छ। भिडियोलाई फेसबुकमै सेभ पनि गर्न सक्नुहुन्छ अनि तपाईले अगर कुनै पनि एउटा कसैको आइडीमा सेयर पनि गरेर राख्न सक्नुहुन्छ, किनकि कुनै पनि समयमा यो भिडियो तपाईलाई काम आउन सक्छ। अब म तपाईलाई नेपाली रुपिजलाई इन्डियन रुपिजमा कन्भर्ट गर्ने र इन्डियन रुपिजलाई नेपाली रुपिजमा कसरी कन्भर्ट गर्ने यो सबै प्रोसेस तपाईहरुलाई देखाउँछु। तपाईहरु मेरो मोबाइलको स्क्रिनमा हेर्नुहोस् र यसको तरिकाहरू बुझ्नुहोस्। ओके, यहाँ आफ्नो मोबाइलको क्यालकुलेटरमा जानु होला, कहिले पनि कन्फ्युज लाग्छ भने। अब जस्तै अब तपाईसित 465 रुपियाँ इन्डियन रुपिज छ मानौ। अब यसलाई नेपालीमा कन्भर्ट कसरी गर्ने भनेपछि यसलाई गुणाले कन्भर्ट गर्ने, गुणाले इन्टु 465 इन्टु 1.6, यसरी गर्दाखेरि कति भयो? 744। अब ध्यान गरेर सुन्नुहोस्। अब जस्तै हामी 744लाई इन्डियन रुपिजमा कन्भर्ट गर्दाखेरि कसरी गर्ने भन्दाखेरि भागाले 744 भागा 1.6, देख्नुभयो 465 हो। यसै गरी तपाईहरुले मजाले आफ्नो नेपाली रुपिजलाई इन्डियन रुपिजमा र इन्डियन रुपिजलाई नेपाली रुपिजमा कन्भर्ट गर्न सक्नुहुन्छ। Okay, bye bye, tata.